नयाँ अनुहारमा बिक्यो उनको प्रेम, मेरो भरोसाले कुनै मूल्य पाएन, प्रेम थियो र त राम लङ्का पुगे। नयाँ अनुहारमा बिक्यो उनको प्रेम, मेरो भरोसाले कहिल्यै मूल्य पाएन, प्रेम थियो र त राम लङ्का पुगे, नत्र अयोध्यामा पनि स्त्रीको कुनै कमी थिएन। सम्पूर्णमा नमस्ते, म कोरियन भाषा प्रशिक्षक गुरु र आज पनि तपाईहरु समक्ष कोरियन भाषाका विशेष कक्षाहरू र बेसिक लेभलका कक्षाहरू लिएर आज म उपस्थित भइसकेको छु। हेर्दा मात्र बेसिक हो, तर कुराकानी भने एडभान्स लेभलकै हुन्छ। अब हेरौँ तैपनि हामी यो ग्रामरलाई कसरी प्रयोग गर्छौँ। नाउनको पछाडि हागो मात्र जोडियो भने यसले र अथवा के जनाउँछ? सँग। र अथवा के जनाउँछ अरे? सँग। र यसको प्रयोग भनेको हेर्नुस् है, यसको प्रयोग भनेको दुई वा सो भन्दा बढी केलाई अरे? नाउनलाई। दुई वा सो भन्दा बढी नाउनलाई एक आपसमा जोड्ने समयमा के को प्रयोग गरिन्छ अरे? हागोको प्रयोग गरिन्छ भन्यो एउटा। र अर्को के छ? नाउनकै पछाडि हागो खाच्छी जोडियो भने सँग सँगै। के अरे? नाउनको पछाडि जोडिएको हागो खाच्छीले चाहिँ के जनाउने रहेछ त? सँगसँगै भन्ने कुराकानीलाई चाहिँ के गर्ने रहेछ? जोड्ने रहेछ। तर लाग्न चाहिँ के कै पछाडि लाग्छ? नाउनकै पछाडि लाग्छ। यो भिएसटी को पछाडि कहिले पनि लाग्दैन। पहिलो कुरा यतिमा चाहिँ क्लियर हुनु पर्यो। अब हेरौँ, मानौ कि बुबा र छोरा। बुबा पनि हेर्न मिल्यो, देख्न मिल्यो, छुन मिल्यो, छोरा पनि हेर्न मिल्यो, देख्न मिल्यो, छुन मिल्यो भनेपछि दुवै चिज के नै रहेछन्? नाउन रहेछन्। आबजी भनेको बुबा, हागो भनेको के अरे? र अथवा सँग। आबजी हागो आदुल भनेको छोरा। आबजी हागो आदुल भनेको बुबा र को रहेछ? छोरा। अथवा बिमा रोटी र दुध। रोटी र दुध भन्ने बित्तिकै पनि रोटी र दुध पनि त यतिखेर के नै हुन्? दुवैवटा नाउनै हो। भनेपछि रोटीलाई हामीले भन्ने भयौँ पाङ, रलाई भन्ने भयौँ हागो र दुधलाई भन्ने भयो के त? उयु। पाङ हागो उयु। के अरे? पाङ हागो उयु भनेको रोटी र के को कुराकानी गरेको रहेछ? दुधको कुराकानी गरेको रहेछ। भनेपछि दुईटै चिज नाउन र नाउनलाई के गरेको रहेछ? जोडेको रहेछ। अथवा सीमा आउने हो भने नाउनको पछाडि हागो खाच्छी जोड्दाखेरि एक्ज्याक्टली के हुन्छ अरे? सँग सँगै। सँगसँगै बिताएको त्यो समथिङ के हो त्यहाँभन्दा पछाडि त म पनि जान्दिनँ। अब हेरौँ सीमा हेरौँ, आमा सँग सँगै। हेर्नुहोस् है, आमा सँग सँगै, म पनि आमा सँगसँगै बजार जान्छु भन्ने हो भने हामीलाई चाहिएको त सँगसँगै चाहिएको रहेछ नि त। के चाहिएको रहेछ? सँगसँगै। भनेपछि आमा अमनी भनेको आमा पहिलोचोटि सँग चाहियो, आगो अब सँगै चाहियो खाछी। खाती नगर्नुहोस् है, खा मुनितिर के छ? थ छ हो, साइडमा के छ? इ छ। खाचिममा थ आएर साइडतिर इ आयो भने थ प्लस इ इक्वल टु हामीले के गर्नुपर्छ भनेको थियो? छि। त्यो भएर खा थ प्लस इ छि। अमनी हागो खाच्छी को सँगसँगै? आमासँग सँगै। पहिलो कुरा त हामीले नाउनको पछाडि हागो जोडियो भने र अथवा सँग हुँदो रहेछ र नाउनको पछाडि हागो खाच्छी जोडियो भने सँगसँगै हुँदो रहेछ। मुख्य कुराकानी यो दुईवटालाई चाहिँ हामीले एक्ज्याक्टली रूपमा पहिलोचोटि के गर्यौँ त? लियौँ। तर यसको वाक्यात्मक संरचना अथवा यसलाई चाहिँ हामीले सेन्टेन्सको फर्मेसनमा ल्याउँदाखेरि कसरी ल्याउने त? प्रेम त गर्नुभयो, घरमा भित्र्याउनु पनि त पर्ला नि त। भनेपछि अब यो त बनाउनु हो होइन, नाउन र नाउनलाई जोड्ने बेलामा चाहिँ हागोको प्रयोग हुँदो रहेछ त थाहा भयो, तर यसको सेन्टेन्स फर्मेसनमा कसरी ल्याउने भनेर हेर्नका लागि अब हेरौँ हामी यसको उदाहरणतर्फ लाग्छौँ।